Hello everyone, I hope you all are doing good. अनि त्यसपछि यो चाहिँ कमन इन्ट्रो हो सफ्टवेयर इन्जिनियरिङवाला भिडियोहरूको। र जस्ट मैले भन्नुपर्ने कुरा केही पनि छैन। मेन कुरा चाहिँ अब यो सब्जेक्ट इजी नै छ, त्यस्तो गाह्रो सब्जेक्ट होइन। सफ्टवेयर इन्जिनियरिङ थ्योरिटिकल सब्जेक्ट हो, त्यही भएर भिडियोहरू एकदम छोटो छोटो हुन्छ। चाहिने चाहिने कुराहरू मात्र गर्छु म भिडियोमा र अरू बाँकी कुरा तिमीहरूले नोट पढेर पनि you can understand it by yourself. अनि if you need notes then DM me on Instagram. Okay, so yeah, that's what I was gonna say. Bye bye.
Hello everyone, I hope you all are doing good. अनि अब यो चाहिँ हाम्रो च्याप्टर नम्बर 7 हो है त। च्याप्टरको नाम छ डिजाइन एन्ड इम्प्लिमेन्टेसन। र डिजाइन एन्ड इम्प्लिमेन्टेसन भनेको चाहिँ हाम्रो जब हामीले आर्किटेक्चर डिफाइन गरिन्छ नि, ओके, हाम्रो सफ्टवेयर चाहिँ अब यो आर्किटेक्चरमा हामीले डिजाइन गर्ने भनेर मोडल गरिन्छ नि, त्यसपछि हामीले डिजाइन गरेर त्यसलाई इम्प्लिमेन्ट गरिन्छ, एक्चुलीमा कोड गरिन्छ कि है। सो योभन्दा अगाडि जुन च्याप्टर पढाएको थियौँ त्यसपछिको स्टेप हो यो। ओके, सफ्टवेयर डिजाइन भनेको जहाँनिर हामीले एउटा के गरिन्छ त भन्दाखेरि आइडियल लेभल प्लानलाई चाहिँ एउटा फिजिकल मोडलमा तयार गरिन्छ। ओके, सो यसमा क्लासेसहरू हामीले डिफाइन गर्ने होला हैन, क्लासेसहरूको बिचको रिलेसनसिप डिफाइन गर्ने होला है। त्यहाँपछि सिक्वेन्स अफ एक्टिभिटी, यो एक्टिभिटी भयो भने के हुने, यो इभेन्ट भयो भने के हुने, कुन कम्पोनेन्टले कसरी काम गर्ने होला। यसरी अब हामीसँग त डिफ्रेन्ट किसिमको डायग्राम छ, डिफ्रेन्ट किसिमको मोडल छ नि त। कन्टेक्स्ट मोडल छ, युज केस मोडल छ, सिक्वेन्सियल मोडल छ हैन। हामीले पढ्यौँ हैन, हाम्रो फोर्थ च्याप्टरमा थियो सायद हैन, त्यहीँ हामीले पढिसक्यौँ। सो त्यो सबै कुराहरू छ है। सो त्यो सबै कुराहरूलाई अब हामीले के गरौँ त भन्दाखेरि युज गरेर चाहिँ अब हामीले लास्टमा गएर कोडिङ गऱ्यौँ भने त्यो कोडिङवाला पार्टलाई चाहिँ फेरि के भन्छ त भन्दाखेरि इम्प्लिमेन्टेसन भन्छ। सो इम्प्लिमेन्टेसन भनेको डिजाइनलाई कोडमा कन्भर्ट गर्ने काम हो। डिजाइन भनेको चाहिँ हाम्रो जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरलाई एउटा मोडलमा तयार गर्ने काम हो है। So planning how the system will actually work, what component it will have and how they will interact and how the goals will be achieved है। ल, सो यो डिजाइन र इम्प्लिमेन्टेसन भयो। अब हेर है, एउटा टर्म छ युएमएल भन्ने, यसको बारेमा मैले पहिले बुझाएको थिएँ। युनिफाइड मोडलिङ ल्याङ्ग्वेज भन्छ यसलाई। यो भने चाहिँ के हो भने तिम्रो जस्तै जब हामीले मोडल तयार पारिन्छ नि, मोडल तयार पार्दाखेरि एउटा चित्रको फर्ममा हामीले तयार पार्ने हो। तर जस्तै एउटै चिजको मोडल बनाउँदाखेरि मैले छुट्टै चित्र बनाएँ, त्यसले छुट्टै चित्र बनायो भने त मजा आएन त्यहाँनिर। सो हामीले यो फिगर बनाउँदा पनि एउटै होस् न भनेर एउटा ल्याङ्ग्वेज हामीले लियो कि ल्याङ्ग्वेज भन्नाले त्यो कोडिङ गर्नेवाला ल्याङ्ग्वेज होइन, ग्राफिकल ल्याङ्ग्वेज लियो। सो सर्कलले यो कुरा डिनोट गर्छ, ट्रायङ्गलले यो कुरा डिनोट गर्छ भनेर टक्क लाएर सबैलाई भनिदिएपछि त सबैले बनाएको डायग्राम एउटै आउने भयो नि त। सो त्यसको लागि एउटा मोडलिङ ल्याङ्ग्वेज तयार भयो जसलाई हामीले युनिफाइड मोडलिङ ल्याङ्ग्वेज भनेर भनिन्छ है। र यो वाइडली युज एउटा मोडलिङ ल्याङ्ग्वेज हो, ग्राफिकल ल्याङ्ग्वेज हो। सो अब यही युज गरेर हामीले मोडल गर्ने हो, यति कुरा बुझ। जहाँनिर युएमएल देख्छौ यसले मोडल गर्छ भनेर बुझ। सो अब त्यो मोडल गर्दाखेरि हामीले अब्जेक्ट ओरिएन्टेड डिजाइन हामीले युज गरिन्छ कि आजभोलि। किन त भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड भन्दा बित्तिकै तिमीहरूले क्लास र अब्जेक्ट भन्ने बुझ है, क्लास र अब्जेक्ट भन्ने बुझ। सो जति पनि कम्पोनेन्टहरू छ त्यसलाई हामीले क्लासमा बाँड्न मिल्छ। जस्तै प्रोडक्टको एउटा क्लास हुन सक्यो होइन, मैले क्लास डायग्राम पढाएको थिएँ च्याप्टर नम्बर 4 हो कि 5 मा है। हेर्छु है त म कुन चाहिँ च्याप्टरमा मैले पढाएको थिएँ भनेर। यहाँ पढायो है, यहाँनिर पढायो। ओके, यहीँनिर यहाँ तलतिर छ क्लास डायग्राम, यहाँनिर यति मैले गरेर फिफ्थ च्याप्टर रहेछ। एनिवे, सो क्लासमा के हुन्छ त, क्लासको नाम हुन्छ, क्लासको डेटा हुन्छ, क्लासले गर्ने मेथडहरू हुन्छ। सो जस्तै प्रोडक्टको एउटा क्लास बनाउनु मिल्यो र नयाँ प्रोडक्ट एड हुँदा बित्तिकै यो क्लासको एउटा अब्जेक्ट बन्छ र नयाँ प्रोडक्टको एउटा अब्जेक्ट बन्छ, जहाँनिर त्यसको नाम सबै कुरा लेखा हुन्छ, त्यसले गर्न मिल्ने कामहरू लेखा हुन्छ। यस्तो गरेपछि एकदमै सजिलो हुन्छ कि हाम्रो डिजाइन गर्न है। सो त्यही भएर अब आजभोलि हामीले अब्जेक्ट ओरिएन्टेड डिजाइनवाला अप्रोच गरिन्छ, जहाँनिर सिस्टम चाहिँ अब्जेक्टको थ्रुबाट बिल्ड हुन्छ। हरेक अब्जेक्टले एउटा रियल लाइफको इन्टिटीलाई जनाएको हुन्छ। युजरको एउटा अब्जेक्ट हुन्छ, प्रोडक्टको हुन्छ, अर्डरको हुन्छ एन्ड सो अन है। र जुन हरेक अब्जेक्ट छ त्यसको दुईवटा कुरा हुन्छ, एउटा हुन्छ एट्रिब्युट, त्यसको डेटाहरू स्टेटहरू, अर्को हुन्छ मेथड, त्यसले गर्न मिल्ने कामहरू है। र यसले गर्छ इन्क्याप्सुलेसन। इन्क्याप्सुलेट भने त्यही हो, यही दुईवटा कुरालाई बाँधेर एकै ठाउँमा राख्ने कामलाई इन्क्याप्सुलेसन भन्छ। त्यो कुरामा फोकस गर्छ यसले। ओके, र यो इजियर टु मेन्टेन हुन्छ, मोडिफाई गर्न इजी हुन्छ, एक्सटेन्ड पनि हामीले गर्न मिल्छ यसलाई है। त्यो भयो। र अब कमन एक्टिभिटीहरू हामीले के के गरिन्छ त भन्दाखेरि त्यही हो, मेन कुरा क्लास र अब्जेक्टको कुरा बुझ्नु पऱ्यो है। सो मेन कुरा अब हाम्रो अब्जेक्ट ओरिएन्टेड डिजाइनमा पहिलो कुरा त define the context and mode of use of system भनेको छ। पहिला चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि सिस्टमले कसरी इन्टरेक्ट गर्छ युजरहरूसँग त्यो कुरा हेरिन्छ हामीले। त्यसपछि आर्किटेक्चर डिजाइन गरिन्छ, कुन आर्किटेक्चरमा बनाउने त, लेयर्डवालामा हो कि क्लाइन्ट सर्भरमा हो कि, त्यो कुरालाई हेरिन्छ, त्यो डिजाइन गरिन्छ। त्यसपछि हामीले के गरिन्छ त भन्दाखेरि मेन मेन अब्जेक्टहरू के के हुन सक्छ त हेरिन्छ। सो एउटा अनलाइन सपिङ छ भने त्यहाँनिर युजर हुन्छ एउटा मेन कस्टमर, प्रोडक्ट हुन्छ, पेमेन्ट हुन्छ, कार्ट हुन्छ, अर्डर हुन्छ, यस्ता यस्ती कुराहरू हेरिन्छ यहाँनिर। र यस्ता यस्ती कुराहरू हेरेर यिनीहरूको के बनाइन्छ त हामीले क्लासहरू बनाइन्छ। नयाँ केही थप्यो भने त्यसको अब्जेक्ट बन्छ, आफै इन्स्ट्यान्स बन्छ होइन। र हामीले त्यसलाई के गरिन्छ त डिजाइन मोडलमा डेभलप गरिन्छ युएमएल डायग्राममा है। क्लास डायग्राम मिल्यो, सिक्वेन्समा मिल्यो, युज केसमा मिल्यो है। तिनीहरूलाई भिजुअली हामीले देखाइन्छ, कसरी इन्टरेक्ट गर्छ भनेर देखाइन्छ है। र त्यो भइसकेपछि चाहिँ अब हाम्रो लास्टमा के गरिन्छ त भन्दाखेरि अब्जेक्ट इन्टरफेस भनेको चाहिँ यसको मतलब चाहिँ नि जस्तै अब्जेक्टले पनि के के काम गर्न सक्छ त नि त्यो कुरा, जस्तै कार्टभित्र एड आइटम, रिमुभ आइटम गर्न मिल्यो होइन। अर्डरमा चाहिँ नि के गर्नु मिल्यो त भन्दाखेरि एप्लाई डिस्काउन्ट गर्न मिल्यो होइन। पेमेन्टमा चाहिँ नि तिम्रो केले पेमेन्ट गर्ने हो त्यो चेन्ज पेमेन्ट मेथड जस्तो मेथडहरू युज गर्न मिल्यो होइन। सो हरेक जुन हाम्रो अब्जेक्ट छ, क्लास छ, त्यहाँनिर के के मेथडहरू युज गर्न मिल्छ त्यो पनि हामीले स्पेसिफाई गर्न मिल्यो है। ल, यो सबै कुराहरू गरेर हामीले एउटा अब्जेक्ट ओरिएन्टेड डिजाइन चाहिँ बनाउन मिल्छ। ओके, ल यहाँनिर एउटा टपिक छ सिस्टम कन्टेक्स्ट एन्ड इन्टरेक्सन भन्ने। जस्तै जब हामीले एउटा सफ्टवेयर डिजाइन गरिन्छ नि, सफ्टवेयर मात्रै त्यहाँनिर हुँदैन कि है। सफ्टवेयर मात्रै थुपुक्क बस्यो, त्यसलाई कहिले केही चलाएन भने त त्यो बनाएको कामै भएन। सफ्टवेयरलाई चलाउने डिफ्रेन्ट किसिमको युजर हुन्छ। यो सफ्टवेयरले एउटा इन्भाइरोमेन्टमा काम गर्ने हो कि वरिपरिको इन्भाइरोमेन्टले सफ्टवेयरलाई के गरिरहेको हुन्छ त असर पुऱ्याइरहेको हुन्छ, एफेक्ट गरिरहेको हुन्छ होइन। सो त्यही हो, सफ्टवेयरले इन्टरेक्ट गर्छ मान्छेसँग, डिभाइससँग र अरू सिस्टमहरूसँग पनि। जब हामीले सफ्टवेयर डिजाइन गरिन्छ नि, इन्टरनल स्ट्रक्चर मात्र होइन कि त्यसको वरिपरिको ऊ पनि हेर्नुपर्छ कि हामीले सफ्टवेयर कहाँसम्म हो त, त्यसको बाउन्ड्री डिफाइन गर्नु पऱ्यो। ओके, जस्तै एउटा सफ्टवेयर युजर भन्ने सफ्टवेयरभित्रको पार्टहरू होइन, युजर भनेको सफ्टवेयर बाहिरको पार्ट हो है, त्यसरी बुझ्नु पऱ्यो। सो सफ्टवेयरको बाउन्ड्री के हो त, कहाँ कहाँसम्म चाहिँ हामीले बनाउनु पर्ने हो र सफ्टवेयरको इन्भाइरोमेन्ट कुन हो त, त्यो कुरा हेर्नु पऱ्यो। सफ्टवेयरको इन्टरनल पार्ट बाउन्ड्रीको भित्र हुन्छ, एक्सटर्नल पार्ट बाउन्ड्रीको बाहिर हुन्छ इन्भाइरोमेन्ट है। र तिनीहरू कसरी कम्युनिकेट गर्छ, यो तिनवटा कुरा हेर्नु पऱ्यो, बाहिरी कुरा, भित्री कुरा, यिनीहरूको बाउन्ड्री डिफाइन गरेर र कम्युनिकेसनवाला पार्ट। यसले गरिसकेपछि के कुरा हामीले यहाँनिर डिसाइड गर्न मिल्छ त भन्दाखेरि एउटा कुरा त बाउन्ड्री डिफाइन भएपछि कुन कुन कुरा चाहिँ एक्चुलीमा सफ्टवेयरलाई चाहिने हो र हामीले गर्नुपर्ने हो त्यो कुरा हामीलाई थाहा हुन्छ है। र त्यो कुरा थाहा भएपछि हामीले अन्नेसेसरी कुराहरू बनाइँदैन कि, चाहिने चाहिने कुराहरू मात्र डेभलप गरिन्छ, एउटा त्यो भयो है। अर्को कुरा चाहिँ नि अब हाम्रो के हुने भयो त भन्दाखेरि कुन कुन फङ्सन चाहिँ सिस्टमले मात्र गर्छ त्यो कुराहरू पनि हाम्रो थाहा हुने भयो है। सो यसरी हामीले के गर्नु पर्यो त सिस्टमको कन्टेक्स्ट हेर्नु पऱ्यो, कन्टेक्स्ट भनेको कुन इन्भाइरोमेन्टमा छ त्यो कुरा हेर्नु पऱ्यो र त्यसको इन्टरेक्सन हेर्नु पऱ्यो है। जस्तै एटिएम एउटा सिस्टम छ भने अब एउटा एटिएमको जुन सिस्टम छ यसले चाहिँ नि डिफ्रेन्ट किसिमको सर्भरहरूसँग इन्टरेक्ट गर्छ होइन। पहिलो कुरा त युजरसँगै यसले इन्टरेक्ट गर्छ यसको डिस्प्लेले होइन, त्यसपछि त्यसको इन्फर्मेसन भित्र आउँछ। फेरि ब्याङ्कको सर्भरहरूसँग यसले चाहिँ नि इन्टरेक्ट गर्छ भनेपछि ब्याङ्कको सर्भर, युजर भनेको यसको योभन्दा यसको इन्भाइरोमेन्टभन्दा बाहिरको कुरा हो, यसको इन्भाइरोमेन्ट यति मात्र हो, इन्टरनल कुरा है। यसरी बुझ्नु पऱ्यो यहाँनिर। र अब यही बनाउनलाई हाम्रो डिफ्रेन्ट किसिमको मोडलहरू छ। सिस्टम कन्टेक्स्ट मोडल भन्ने चाहिँ एउटा है, यो पहिले हामीले पढिसकेका छौँ फिफ्थ च्याप्टरमा, गएर हेर है तिमीहरूले। यहाँनिर के गरिन्छ भने एउटा सिस्टममा हामीले तयार पारिन्छ एटिएम सिस्टम भन्यो। सो सिस्टमलाई एउटा ब्लकमा देखाइन्छ, यो कसरी भित्र इन्टरनल यसको कस्तो हो त फिगर त्यो कुरा हेरिँदैन।
र यो वरिपरि इन्भाइरोमेन्टमा के के छ त्यो मात्र बनाइन्छ हामीले। सो यो एउटा स्ट्रक्चरल मोडल हो जहाँनिर हामीले सिस्टम बनाइन्छ, मेन सिस्टम, त्यसको वरिपरि अरू सिस्टम, एक्टर, एक्टर भन्दा बित्तिकै युजर भन्ने भन्नु पऱ्यो, अथवा यस्तो खाले चिजहरू जसले योसँग इन्टरेक्ट गर्छ त्यसलाई हामीले एक्टर भनिन्छ। अरू devices that exist around the main system. So ATM सिस्टमको बाहिर हुन्छ एउटा युजर हुनसक्छ, ओके, अनि त्यसपछि एउटा ब्याङ्कको सर्भर हुनसक्छ। अर्को अब हाम्रो चाहिँ नि के हुनसक्छ त भन्दाखेरि यहाँनिर मेन्टेनेन्स हुनसक्छ है, एन्ड सो अन। यसरी हामीले बनायो भने त्यो सिस्टम कन्टेक्स्ट मोडलमा पर्छ। यहाँनिर कसरी एक्चुलीमा इन्टरेक्सन भएको हुन्छ, कसरी स्टेप वाइज के कुरा हुन्छ त्यो हेरिँदैन हामीले। त्यो हेर्ने काम हाम्रो इन्टरेक्सन मोडलमा हो। इन्टरेक्सन मोडलमा एक्चुलीमा के हुन्छ सबै कुरालाई हामीले डिटेलमा हेरिन्छ कि त्यहाँनिर है। सो सिस्टम र इन्भाइरोमेन्टले ओभर टाइम कसरी इन्टरेक्सन गर्छन्, के के एक्सन चाहिँ एक्चुलीमा अकर हुन्छ त्यहाँनिर, त्यसरी डिटेलमा हेऱ्यौँ भने त्यो हाम्रो यो त इन्टरेक्सन मोडल हो है। ल, र इन्टरेक्सन मोडलकै एउटा टाइप छ युज केस मोडल भन्ने, यो पनि हामीले पहिले डिस्कस गरेको कुरा हो। जस्तै यहाँनिर एउटा युज केस मोडल छ हेर। सो भिजिटर, एउटा अनलाइन स्टोर छ, यसमा सामान किन्ने मान्छे, एडमिन र यो अनलाइन स्टोर है, यो अनलाइन स्टोरको बाउन्ड्री हो, यो इन्टरनल कुराहरू हो। सो यहाँनिर के के हुन्छ त भन्दाखेरि सुरुमा हामीले अर्डर प्लेस गरिन्छ, हामीले क्यान्सल पनि गर्न मिल्छ, ओके। यो एक्टिभिटीहरू चाहिँ हामीले गर्न मिल्छ। हामीले गर्न मिल्ने एक्टिभिटी के के हो भिजिटरको रूपमा? अर्डरलाई म्यानेज गर्ने, क्यान्सल गर्ने र प्लेस गर्ने। अब एडमिनको काम चाहिँ के हो त? क्यान्सल गरेकोलाई हेर्ने, एप्रुभ गर्ने, अर्डरलाई चाहिँ नि म्यानेज गर्ने। यहाँ एउटा पेमेन्ट पनि हामीले थप्न मिल्यो है, पेमेन्ट हामीले गर्न मिल्छ है, यो पनि थप्न मिल्यो। यसरी अब हामीले के के एक्टिभिटीहरू गरिन्छ यसरी देखाइसकेपछि यो हाम्रो युज केस डायग्राम हुन्छ कि है। यसको बारेमा त्यही हो, मैले अगाडि नै डिटेलमा पढाएको छु, त्यही भएर मैले यहाँ पढाइनँ है त। ल, सो अब यहाँ धेरै कुराहरू केही पनि छैन है, त्यो पहिले पढेको कुराहरू रिपिट हुन्छ यहाँनिर, एउटै कुराहरू घरिघरि पढ्नुपर्छ कि। सो जस्तै यहाँ आर्किटेक्चरल डिजाइन भनेको छ। आर्किटेक्चरल डिजाइनको बारेमा एउटा होल एस च्याप्टरै छ अगाडि। आर्किटेक्चरल डिजाइन भनेको एउटा पुरै सिस्टमलाई कसरी स्ट्रक्चर गर्ने भनेर एउटा कुनै आर्किटेक्चर हामीले चुज गर्नुपर्छ कि है। सो एउटा होल सिस्टमलाई हामीले डिफ्रेन्ट सेक्सनमा बाँडेर, डिफ्रेन्ट लेयरमा बाँडेर एउटा आर्किटेक्चर हामीले डिजाइन गर्न मिल्छ है। आर्किटेक्चर डिफ्रेन्ट किसिमको हुन्छ, लेयर्ड हुन्छ, क्लाइन्ट सर्भर हुन्छ, रिपोजिटरी हुन्छ, एमभिसी हुन्छ हैन। सो त्यही नै हो आर्किटेक्चरल डिजाइन भनेको, बेसिकली सिस्टमलाई स्ट्रक्चर गर्ने काम हो है। यसको बारेमा पनि पहिल्यै छ गरेर। यहाँनिर अब्जेक्ट क्लास आइडेन्टिफिकेसन भन्ने छ। यो भनेको के हो त भन्दाखेरि जब हामीले अब्जेक्ट ओरिएन्टेड डिजाइन गरिन्छ नि, कुन कुरालाई चाहिँ हामीले अब्जेक्ट अथवा क्लास बनाउने त नि, त्यो हामीले गर्ने काम भनेको अब्जेक्ट क्लास आइडेन्टिफिकेसन हो। र यसको लागि कुनै फिक्स रुल छैन, हामीले जे पनि गर्न मिल्छ। जस्तै युजर भनेर एउटा क्लास पनि बनाउन मिल्यो अनलाइन सपिङ सिस्टममा है, प्रोडक्ट भनेर एउटा क्लास बनाउन मिल्यो, यसको अब्जेक्ट बन्छ आफै, कार्टको बनाउन मिल्यो, ओके, पेमेन्टको बनाउन मिल्यो, जसको पनि बनाउन मिल्छ हामीले आफ्नो हिसाबले है। सो फिक्स रुल हुँदैन, त्यो एक्सपिरियन्स र अन्डरस्ट्यान्डिङ कतिको छ डोमेनको बारेमा, बनाइरहेको कुराको बारेमा, त्यही हिसाबमा हामीले आफ्नो हिसाबले अब्जेक्टहरू चाहिँ बनाउनु मिल्छ ओके। र तिनीहरूले एउटा रियल लाइफको इन्टिटीलाई चाहिँ जनाउनु पऱ्यो कि युजर भनेको एउटा इन्टिटी हो, डिफ्रेन्ट युजर हुनसक्छ, प्रोडक्ट भने एउटा इन्टिटी हो, डिफ्रेन्ट प्रोडक्ट हुनसक्छ, कार्ट भने एउटा इन्टिटी हो, हरेक चाहिँ नि युजरको आफ्नो आफ्नो कार्ट हुनसक्छ होइन, एन्ड सो अन। यो कुरा भयो है। यहाँनिर अर्को छ डिजाइन प्याटर्न ओके। हामीले आर्किटेक्चरल प्याटर्न भन्ने अगाडि पढाएको थियौँ है, त्यहाँनिर डिफ्रेन्ट टाइप अफ आर्किटेक्चर हामीले पढाएको थियौँ। तर त्यो आर्किटेक्चर भनेको एकदमै हाई लेभलको कुरा हो कि एउटा पुरै सिस्टमलाई नै कसरी डिभाइड गर्ने भन्ने कुरा हो आर्किटेक्चर डिजाइन भनेको। सो एउटा सिस्टमलाई स्ट्रक्चर गर्नलाई आर्किटेक्चर डिजाइन युज गरिन्छ भने डिजाइन प्याटर्न चाहिँ केलाई युज गरिन्छ त भन्दाखेरि पुरै आर्किटेक्चर डिजाइन भयो, यो भित्रको पनि एउटा सानो मोड्युललाई चाहिँ कसरी डिजाइन गर्ने त नि, त्यो कुरा चाहिँ हाम्रो डिजाइन प्याटर्नले हेर्छ कि। सो यो एउटा सोल्युसन हो प्रब्लमको सफ्टवेयर डिजाइनमा। प्रब्लम चाहिँ के हो त भन्दाखेरि हामीलाई जे कुरा पनि स्क्रचबाट कोड गर्नुपर्ने हुन्छ कि, त्यो कुरालाई हटाएर यहाँनिर के गर्छ त भन्दाखेरि हरेक प्याटर्नले एउटा ब्लु प्रिन्ट जस्तो दिन्छ, एउटा टेम्प्लेट जस्तो दिन्छ, जसलाई हामीले एड्याप्ट गरेर डिफ्रेन्ट सिचुएसनमा त्यही हिसाबले एड्याप्ट गरेर हामीले के गर्नु मिल्छ त भन्दाखेरि हाम्रो डिजाइनलाई राम्रो बनाउनु मिल्छ, जसले गर्दा चाहिँ हाम्रो जुन कोड आउँछ त्यो इजियर टु अन्डरस्ट्यान्ड हुन्छ, मोडिफाई गर्नु मिल्छ र मेन्टेन पनि गर्न मिल्छ है। सो यो डिजाइन प्याटर्नमा पहिल्यैबाट युज भएर टेस्ट भएर के भन्छ त भन्दाखेरि भेरिफाई भएको, मेन्टेन भइरहेको र बेस्ट प्र्याक्टिसवाला डिजाइनहरू, प्याटर्नहरू चाहिँ हामीले यहाँनिर के गरिन्छ त भन्दाखेरि देखिन्छ। हामीले सुरुबाटै सानो एकदम स्क्रचबाटै नयाँ चाहिँ नि प्याटर्न हामीले इन्भेन्ट गर्नु पर्दैन कि डेभलपरहरूले त्यही ट्राइड र टेस्टेड र प्रुभन मेथडहरूलाई पनि युज गर्न मिल्छ तिनीहरूले है। र त्यो कुराहरू भइहाल्यो यहाँनिर। सो यो डिजाइन प्याटर्नले के काम गर्छ त भन्दाखेरि डेभलपमेन्टलाई स्पिडअप गरिदिन्छ, कोडको क्वालिटी र रिलायबिलिटीलाई बढाउँछ र डिजाइन एररलाई पनि यसले घटाउने काम गर्छ है। र डिफ्रेन्ट किसिमको हाम्रो डिजाइन प्याटर्न छ, सायद यसको बारेमा डिटेलमा हामीले पढ्नु पर्दैन होला, मैले देखिनँ है। सो हेर्न आउँछ तिमीहरूले। सो अब डिटेलमा पढ्न नपरेपछि हामीले त्यसलाई डिस्कस गरेर काम छैन है। अब हामी बरु इम्प्लिमेन्टेसन इस्यु भनेको के हो त्यसलाई हेरौँ। जब हामीले कोड गरिन्छ नि, कोड गर्दा डिफ्रेन्ट इस्यु आउन सक्छ कि एउटा डिजाइनलाई कोडमा कन्भर्ट गर्ने हो नि त हामीले। सो त्यहाँनिर के के इस्यु आउन सक्छ, कुन कुन कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ त्यो कुरा हामीले हेरौँ है त। ल, सुरुमा चाहिँ रियुज। हरेक कुरालाई स्क्रचबाटै बनाउन हामी पर्दैन कि, चाहे त्यो अब्जेक्ट होस्, चाहे त्यो कुनै कम्पोनेन्ट होस्, चाहे त्यो होल सिस्टमै किन नहोस्, त्यसलाई हामीले पहिल्यै बनिसकेको सिस्टम अथवा ओपन सोर्स कुनै कुराबाट त्यसलाई ल्याएर युज गर्न मिल्छ क्या है। सो रियुजिङ एक्जिस्टिङ कम्पोनेन्ट जुन छ यसलाई चाहिँ हामीले इम्फेसाइज गर्नुपर्छ। पुरै कुरा स्क्रचबाट बनाउनु भन्दा पनि यसले हाम्रो डेभलपमेन्टलाई फास्ट बनाइदिन्छ। जस्तै अब्जेक्ट लेभलमा यो गर्न मिल्छ, सानो सानो जुन अब्जेक्ट हुन्छ नि, डेटलाई कसरी ह्यान्डल गर्ने, म्याथमेटिकल अपरेसनलाई कसरी ह्यान्डल गर्ने, यो सानो सानो जुन अब्जेक्ट छ यो अब्जेक्टलाई हामीले पहिलेबाट बिल्ट इन जुन लाइब्रेरी छ त्यहीँबाट हामीले उठाएर युज गर्न मिल्छ, स्क्रचबाट बनाउनु परेन। कम्पोनेन्ट लेभलमा पनि गर्न मिल्ने भयो है। एउटा लगइनको मोड्युल बनाउनु भन्छ भने त्यो पहिल्यै छ भने त्यसलाई नै लिएर अलिअलि मोडिफाई गरेर युज गर्न मिल्यो, हामीले पुरै स्क्रचबाटै बनाउनु परेन। अथवा एउटा सिस्टम नै, पुरै सिस्टमै हामीले कोड गर्नु पनि परेन कि वर्डप्रेस जस्तो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भन्छ होइन, सिएमएस, त्यही हामीले युज गरेर पुरै एउटा कस्टम वेबसाइट पनि हामीले बनाउनु मिल्यो। जस हामीले रियुज गर्न पऱ्यो कुराहरू है, त्यसलाई ध्यान दिनु पऱ्यो। अर्को कुरा छ कन्फिगुरेसन म्यानेजमेन्ट। यो भनेको जब हामीले एउटा सफ्टवेयरलाई डेभलप गरेर आएको हुन्छौँ, सफ्टवेयर डेभलपमेन्ट कुन फेजमा पुग्यो त, कहाँनिर पुग्यो त भनेर त्यसलाई ट्र्याक गर्ने र कन्ट्रोल गर्ने जुन काम छ त्यसलाई हामीले कन्फिगुरेसन म्यानेजमेन्ट भनेर भनिन्छ। यसको काम चाहिँ के हो त भन्दाखेरि हरेक टिम मेम्बरले करेक्ट भर्जन अफ कोड चाहिँ गरिरहेको होस्, ओके, कोहीले हावातालको कोड नगरे होस् र चेन्जेसहरू चाहिँ सबै डकुमेन्टेड होस्, सो that पछि हामीले मेन्टेन गर्नु पऱ्यो भने त्यहाँनिर कुन चेन्ज कहिले गरे हो सबै कुरा हेर्न मिलोस् त्यहाँनिर। त्यो चाहिँ हामीले कन्फिगुरेसन म्यानेजमेन्टमा हेरिन्छ र यो पनि एकदम इम्पोर्टेन्ट छ। यसलाई गर्नको लागि हामीले गिट अथवा गिटहब जस्तो टुलहरू हामीले युज गर्न मिल्छ है। र अर्को छ होस्ट टार्गेट डेभलपमेन्ट। यो भनेको चाहिँ जसले हाम्रो जुन कम्प्युटरमा हामीले कोडलाई चाहिँ राइट गर्ने, कम्पाइल गर्ने, डिबग गर्ने गरिन्छ त्यो कम्प्युटरलाई होस्ट भन्छ। जहाँनिर हामीले टेस्ट गरिन्छ अथवा जहाँनिर त्यो सफ्टवेयर एक्चुलीमा रन हुन्छ त्यसलाई हामीले टार्गेट भनिन्छ है। सो यो कुरालाई पनि राम्रोसँग हामीले हेर्नु पऱ्यो है त। यसमा पनि केही इस्युहरू आउन सक्छ, कहिलेकाहीँ हामीले एउटामा रन गर्दाखेरि एउटामा कम्पाइल गरेर कोड गरेर एक्जिक्युट गर्दाखेरि राम्रोसँग चल्ने, जब त्यसलाई चाहिँ नि हामीले कुनै अरूमा टार्गेटमा हालिन्छ त्यहाँ चाहिँ राम्रोसँग काम नगर्ने पनि हुनसक्छ। सो त्यो कुरालाई पनि राम्रोसँग हामीले मेन्टेन गर्नु पऱ्यो है। ल, यो भयो इम्प्लिमेन्टेसन इस्यु। र अब लास्टमा हाम्रो ओपन सोर्स डेभलपमेन्ट भन्ने छ। यो भने तिमीलाई थाहा होला है, जब हामीले डेभलप गर्छौँ नि सबै कुरा आफै नगरेर हामीले चाहिँ नि जुन सोर्स कोड छ त्यो पब्लिकली एभाइलेबल गरेर हामीले सबैलाई, अब जसले चाहन्छ यहाँनिर कन्ट्रिब्युट गर्न त्यसले त्यसलाई इन्सपेक्ट गर्न, मोडिफाई गर्न र सेयर गर्न मिलोस् भनेर हामीले यसरी छोडिदियौँ भने त्यसलाई हामीले ओपन सोर्स डेभलपमेन्ट भनेर भनिन्छ। यहाँनिर के हुन्छ त भन्दाखेरि अराउन्ड the वर्ल्डको डेभलपरहरूले आएर कन्ट्रिब्युट गरिदिन्छन्, नयाँ फिचर, बगहरू फिक्स गरिदिन्छन् होइन, एउटा पर्फर्मेन्सलाई इम्प्रुभ गरिदिन्छन्, ओके। सो त्यो कुराहरू यिनीहरूले गरिदिन्छन्। जस्तै इक्जाम्पलमा छ एउटा लिनक्स, एउटा ओपन सोर्स अपरेटिङ सिस्टम हो है। सो माइएसक्युएल भयो, एउटा डेटाबेस म्यानेजमेन्ट सिस्टम हो। जस्तै माइएसक्युएलमा एउटा बग चाहिँ डिस्कभर भयो भने डेभलपरले त्यसलाई फिक्स गरेर टेस्ट गरेर आफ्नो अपडेटेड कोडलाई चाहिँ सबमिट गर्न सक्छन् कम्युनिटीमा र रिभ्यू भइसकेपछि त्यो अब नेक्स्ट रिलिजमा चाहिँ के हुन सक्छ त भन्दाखेरि इन्क्लुड भएर त्यो बग चाहिँ रिमुभ हुन सक्छ है। यसरी सबै अल अराउन्ड the world डेभलपरहरूले contribute गर्यो भने अझ एउटा बेटर हाम्रो निक्लिन्छ। यसलाई हामीले भनिन्छ ओपन सोर्स डेभलपमेन्ट है। ल, यो च्याप्टर यति नै हो। I hope तिमीहरूले बुझ्यौ होला। ल, सो आजको लागि यति नै है। ल, सबैजनालाई bye bye, love you all.